दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेरिराख्नु भएको छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। विश्वकप क्रिकेट लीग-२ मा नेपालमाथि थपिँदै चुनौतीको चाङ, उम्किने उपाय के होला लगायतको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल विश्वकप क्रिकेट लीग-२ मा सोमबार राति क्यानाडासँग 103 रनले पराजित भयो र गैराती सम्पन्न खेलमा ओमानमाथि नेपालले 1 विकेटको हार बेहोर्नु पर्यो। लिग-२ को सन् 2023 देखि 27 श्रृङ्खलामा नेपालले 4 पटक हार बेहोरिसकेको छ। ट्वेन्टी विश्वकपमा व्यस्त नेपाली टोलीले एक दिवसीय क्रिकेटमा लय गुमाएको स्पष्ट देख्न थालिएको छ। यसबाट नेपालको अगाडिको यात्रा त्यति सहज देखिँदैन। यो श्रृङ्खलामा एसोसिएट वर्गमा पर्ने 8 उत्कृष्ट टोलीहरू सहभागी छन्। गत वर्ष अन्तर्राष्ट्रिय क्रिकेटमा निकै चर्चा कमाएको नेपाली टोलीका खेलाडीहरू अहिले त्यति प्रभावशाली देखिन सकेका छैनन्। विश्लेषकहरूले उनीहरूका कमजोरी केलाउन थालेका छन्। गत वर्ष नेपालले एसिया कपमा छनौट हुँदै भारत र पाकिस्तान जस्ता टेस्ट राष्ट्रसँग पहिलो पटक खेल्न पाएको थियो। ती खेलमा नेपालले राम्रै प्रभाव पनि पार्यो। राम्रो खेलेकाले नेपाली टोली इमर्जिङ टिम्स एसिया कपमा छनौट भयो। टी20 विश्वकपमा छानिएर अमेरिका र वेस्ट इन्डिज पुग्यो। त्यहाँ प्रभावशाली खेल देखाएर नेपाली खेलाडीहरूले प्रशंसा पनि बटुले। यसपालि भने नेपाली टोली सुरुदेखि नै अस्थिर देखिएको छ। नेपाल एसिया कप 2025 र ACC emerging teams Asia cup 2024 कुनैमा पनि छनौट हुन सकेन। गत अप्रिलमा ओमानमा छनौट प्रतियोगिताको रूपमा खेलाइएको एसिसी प्रिमियर कपमा सेमिफाइनलमा युएईसँग पराजित भएपछि नेपालको एसिया कपमा पुग्ने सम्भावना टुङ्गिएको थियो। एसिया कप छनौट हुन फाइनलमा पुग्न पर्थ्यो, तर सेमिफाइनलमा 119 रन मात्र बनाएको नेपाललाई युएईले सहजै पराजित गर्यो। एसिया कप हातबाट उम्किएर पनि तेस्रो स्थानमा रहेको भए इमर्जिङ टिम्स एसिया कप 2024मा छानिने अवस्था थियो, तर नेपाल हङकङसँग पराजित भयो। साबिक विजेता भए पनि नेपाल शीर्ष 3मा पर्न सकेन। विश्वकप लीग-२ नेपालका लागि ठूलो मञ्च हो, तर यसमा पनि चुनौती थपिन थालेको छ। यसपालि लीग-२ मा नेदरल्यान्ड्स, नामिबिया, स्कटल्यान्ड, ओमान, संयुक्त राज्य अमेरिका, युएई, क्यानाडा र नेपालसहित 8 टोली छन्। सुपर लिगबाट आएको नेदरल्यान्ड्सलाई शक्तिशाली राष्ट्र मानिएको छ। प्लेअफबाट छानिएर पहिलोपटक खेलिरहेको क्यानाडालाई तुलनात्मक रूपमा कमजोर ठानिएको छ, तर नेपाल क्यानाडासँगै सोमबार राति 103 रनको फराकिलो अन्तरले पराजित भयो। उक्त खेलमा नेपालको ब्याटिङ अत्यन्त फितलो रह्यो। गत फेब्रुअरीमा नेपालबाट नै लीग-२ सुरु भएको थियो। नेदरल्यान्ड्स र ओमानसँग खेलिएका 4 खेलमध्ये नेपाल 3वटामा पराजित भयो। उक्त नतिजाले नेपालको अवस्था उत्साहप्रद नभएको र विशेषतः तयारी हुनुपर्ने सङ्केत गरेको थियो। नेपाल एसिसी प्रिमियर कपमा पूर्णत असफल हुँदै फर्कियो। त्यसले नेपाली टोलीलाई नराम्ररी झस्काएको थियो। त्यसपछि टी20 विश्वकप क्रिकेटमा देखाएको प्रभावशाली प्रदर्शनबाट टोली पुरानै लयमा फर्किएको ठानिएको थियो। विशेष गरी दक्षिण अफ्रिकासँगको खेलमा 1 रनले हार बेहोरेको भए पनि नेपाली टोलीको निकै प्रशंसा भएको थियो। यद्यपि विश्वकपका खेलहरू 20 ओभरमा थिए भने लीग-२ मा 50 ओभरको खेल हुन्छ। गत वर्षकै लीग-२ को नतिजा विश्लेषण गर्ने हो भने पनि नेपाल बाहिर टोलीको प्रदर्शन राम्रो देखिएको थिएन। कोभिड महामारीका बेलामा हुन नसकेको प्रतियोगिताका बाँकी खेलको आयोजना गर्ने अवसर नेपालले पाउँदा घरेलु मैदानमा चाहिँ खेलाडीहरूले राम्रो परिणाम निकालेका थिए। नेपालको कमजोरी ब्याटिङमा देखिएको छ। अहिलेको अवस्था पनि त्यही नै हो। कुशल भुर्तेल, कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको ब्याट विदेशी मैदानमा जम्न सकेको छैन। नेपालका प्रमुख प्रशिक्षक मोन्टी देसाईको विशेषज्ञता ब्याटिङमा छ। नेपालको ब्याटिङ प्रशिक्षकका रूपमा भारतका ननन्द फटिसनलाई झण्डै एक वर्ष अगाडि नियुक्त पनि गरिएको थियो। यद्यपि उनको प्रभाव टोलीमा नदेखिएको कतिपयको भनाइ छ। कतिपय क्रिकेट विश्लेषकहरू नेपालको तयारी प्रभावकारी हुन नसकेको बताउँछन्। विश्वकप खेलेर फर्किएको नेपाली टोलीले भारतमा गएर खेलेको खेललाई स्थानीय टोलीसँगको अभ्यास भनी आलोचना भएको थियो। अहिले क्यानाडा जानुअघि श्रीलङ्कामा गएर खेलको अभ्यास खेल पनि वर्षाले प्रभावित हुन पुग्यो। राष्ट्रिय टोलीका पूर्व खेलाडी दिपेन्द्र चौधरी भन्छन्, कता कता नेपाली खेलाडीहरूले गत वर्ष 11 खेलमा जितेको मनस्थितिमा खेलिरहेको जस्तो देखिन्छ, तर प्रदर्शन त्यस्तो देखिँदैन। नेपाली टोलीलाई सम्हालिने अवसर भनेको लीग-२ को दोस्रो श्रृङ्खला मात्र हो।
अन्तर्राष्ट्रिय क्रिकेटमा प्रभावशाली टोली छवि बनाइसकेको नेपालका खेलाडीबारे अब विदेशी टोलीहरू निकै चनाखो बनिसकेका छन्। उनीहरूले नेपाली खेलाडीको कमजोरी पत्ता लगाउन अध्ययन गर्ने गरेको ठानिन्छ। त्यसप्रति नेपाली टोली चनाखो हुनुपर्ने चौधरी बताउँछन्। उनी भन्छन्, दुई खेल बाँकी छ, त्यहीँबाट नेपाल उक्सिन जरुरी छ, किनकि बाँकी खेल झन गाह्रो हुन सक्छ। नेपालले अब क्यानाडामा ओमानसँग एक र क्यानाडासँग एउटा खेल खेल्न बाँकी छ। तिनमा जित्न सके नेपालको दबाब कम हुँदै जानेछ। त्यसपछि नेपालले अर्को महिना अमेरिकामा गएर अमेरिका र स्कटल्यान्डसँग खेल्दैछ। ती दुई देशहरूसँग खेलहरू पनि सहज हुने छैनन्। क्यानाडा र ओमान तुलनात्मक रूपमा नेपालले सामना गर्ने कमजोर टोली हुन्। त्यसैले नेपालले ती टोलीसँग बाँकी खेल जित्नुपर्ने देखिन्छ। बुधबार राति नेपाल र ओमान बीच खेल भएको छ। बुधबार राति सम्पन्न नेपाल र ओमान बीचको खेलमा नेपालले एक विकेटको हार बेहोर्नु पुग्यो। सेप्टेम्बर 16 तारिकमा नेपाल क्यानाडासँग पराजित भयो। सेप्टेम्बर 18 तारिकमा नेपाल र ओमान प्रतिस्पर्धामा थिए। त्यहाँ ओमानले एक विकेटको जित निकाल्यो। अब सेप्टेम्बर 22मा नेपाल र क्यानाडा बीच खेल हुँदैछ र सेप्टेम्बर 24मा नेपाल र ओमान फेरि आम्ने सामने हुँदैछन्। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो सामग्री बीबीसी नेपाली सेवाबाट साभार गरेका हौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी पुनः क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।